नमस्ते, म तपाईँहरूकै आर्यन सिग्देल। देश बाहिर प्रवासमा रहेर पनि नेपाललाई सेवा गर्ने, नेपालमा समाजसेवा गर्ने उद्देश्यले खोलिएको हङकङ नेप्लिज युथलाई सपोर्ट गरिदिनु होला, साथ दिनु होला र साथै उहाँहरूको फेसबुक पेज र च्यानललाई पनि लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ हङकङ नेपालिज युथ। प्लिज यो च्यानललाई like, share, comment and subscribe गर्न नभुल्नुहोला।
यहाँ चाहिँ यो चाहिँ अब हाम्रो हङकङ नेप्लिज युथ अब हङकङबाट हामीले पठाइदिनु भएको छ होइन। हङकङमा चाहिँ हाम्रो सरको स्टुडेन्टहरू पनि हुनुहुँदो रहेछ होइन। हाम्रै अब दाईहरूसँग चाहिँ उहाँहरूको रिलेटिभ भइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने ल अब उहाँले पढाउनु भएको स्टुडेन्टहरूले चाहिँ हाम्रो सर त्यस्तो हुनुहुँदो रहेछ, हामीलाई शिक्षा दिनुभएको छ उहाँहरूले, उहाँ यस्तो हुँदाखेरि हामीले त्यत्तिकै बस्नु हुँदैन, जति सक्छौँ हामी भनेर उहाँहरूले यो 1,50,102 रुपियाँ चाहिँ हङकङ नेप्लिज युथलाई चाहिँ उहाँले दिनुभएको छ होइन।
हजुर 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 हजुर
यो रकम चाहिँ हाम्रो उहाँको नाम त हरिलालको लागि भनेर उहाँको विशेष गरेर चाहिँ हङकङ नेप्लिज युथको मेम्बर प्लस त्यहाँ अब उहाँले पढाउनु भएको स्टुडेन्टहरूले चाहिँ मेरो सरलाई हामी सहयोग गरिदिन्छौँ, यति
हजुर हजुर
कलेक्सन गर्नु।
पठाइदिन्छु, कलेक्सन गरेर उहाँले पठाउनु भएको छ यो पैसा होइन।
हजुर।
यो पैसा चाहिँ मैले हाम्रो यहाँ हाम्रो रत्न कटुवाल चाहिँ हाम्रो 9 नम्बरको अध्यक्ष हाम्रो रत्न कटुवालजीको हातबाट उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु।
9 नम्बरको वडा अध्यक्ष रत्न कटुवाल।
यो चाहिँ मैले अहिले चाहिँ हाम्रो अध्यक्षज्यूलाई दिँदैछु यो पैसा 1,50,102 रुपियाँ।
नगर न।
नमस्कार। हामीले हरेक महिना नेपालका विभिन्न जिल्ला अथवा नेपालभर विभिन्न किसिमका बिरामीदेखि अन्य विविध क्षेत्रमा सहयोग गर्दै आएका छौँ। साथै हङकङ र नेपालमा हामी अझै थुप्रै क्षेत्रमा विविध सामाजिक कार्यहरू गर्दै जाने बृहत सोचका साथ अगाडि बढिरहेका छौँ। हङकङ नेप्लिज युथ। यसै क्रममा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 2 अवस्थित श्री शिक्षा निकेतन उच्च माविका अङ्ग्रेजी प्राध्यापक हरिलाल खड्काज्यूलाई विगत केही समयदेखि ब्रेन ट्युमर रोगले ग्रस्त हुनुहुन्थ्यो। उहाँको आर्थिक अवस्था पनि ज्यादै कष्टकर र सोही विद्यालयकै क्वार्टरमा बस्दै आउनुभएको जानकारी प्राप्त भएको थियो। साथै उहाँको विभिन्न अभियानबाट ऋणपान गरी शल्यक्रिया पनि भएको भर्खरै खबर प्राप्त भइरहेको छ। शल्यक्रियापछि पनि उहाँको स्वास्थ्य स्थिति एकदमै कष्टकर रहेको पनि जानकारी पायौँ। यस्तो खबरले हङकङमा रहनुहुने श्री शिक्षा निकेतनका पूर्व विद्यार्थीहरू लगायत थुप्रै मनका धनी हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूबाट पनि रकम सहयोग प्राप्त भएको छ। यसमा हाम्रो संस्थापक सदस्य तथा श्री शिक्षा निकेतनका पूर्व विद्यार्थी धरान 9 निवासी श्री विजय कुमार श्रेष्ठद्वारा 510 हङकङ डलर र उहाँको संयोजकत्वमा हङकङमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूबाट जम्मारु 5170 हङकङ डलर अनि अर्को समूहले श्री शिक्षा निकेतनकै पूर्व विद्यार्थीद्वारा 3501 हङकङ डलर सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो हङकङ नेप्लिज युथको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यस हङकङ नेप्लिज युथको तर्फबाट पनि 1100 हङकङ डलर र एकमुष्ट 10,281 हङकङ डलर अर्थात् नेपाली रुपियाँ 1,51,102 रुपियाँ सहयोग स्वरूप बिरामीलाई हस्तान्तरण गर्ने काममा धरान उपमहानगरपालिका 9 का वडा अध्यक्ष श्री रत्न कटुवाल र धरान उपमहानगरपालिकाका पूर्व कर्मचारी श्री आदरणीय हरि कार्कीबाट एकमुष्ट रकम हस्तान्तरण गरियो।
हाम्रो बिरामीको छोरी भन्नुभयो हजुर, बिरामीको छोरीलाई अहिले हामीले 1,50,000 102 रुपियाँ हस्तान्तरण गरिरहेको छ। यो चाहिँ अहिले हाम्रो हङकङ नेपाली युथको तर्फबाट सँगै उहाँको स्टुडेन्टहरूले कलेक्सन गरेर पठाइदिनु भएको छ। हामीलाई यति धेरै शिक्षा दिनुभयो सरलाई, तर हामीले के दिन सक्छौँ र अहिले? र पनि अहिले यस्तो अवस्थामा हामी बरु केही रकम चाहिँ उहाँलाई सहयोग गर्छु भनेर उहाँले पठाइदिनु भएको छ।
धरान उपमहानगरपालिका 9 का वडा अध्यक्ष श्री रत्न कटुवाल एकमुष्ट रकम हस्तान्तरण गरियो।
सबैजना बाहिरबाट सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।
Thank you. हाम्रो उहाँले त अलिकति बोल्न सक्नुहुन्न होला नि, थोरै उहाँलाई थोरै नै रिक्वेस्ट के सोध्नु न।
अलिकति हल्का। हुन्छ।
अब यो झुल त ननिकालिदिनु मैले, यति नै गर्दा हुन्छ।
बाहिरबाट देखिरहेको छ, देखिन्छ।
देखिन्छ। नमस्कार हजुर।
हजुर, नमस्कार।
तपाईँलाई यो अहिले हङकङ नेपाली युथको तर्फबाट सहयोग आएको छ, सँगै हजुरले पढाउनु भएको स्टुडेन्टहरू चाहिँ अहिले हङकङ पुग्नु भएको छ होइन?
हजुर हजुर।
अहिले मेरो गुरु यस्तो हुँदाखेरि हामीले के गर्ने, उहाँले अलिकति सहयोग गर्नुभएको छ, तपाईँले शिक्षा दिनुभयो र अहिले त्यो ठाउँमा पुग्नुभयो उहाँहरू होइन? उहाँहरूलाई के भन्नुहुन्छ चाहनुहुन्छ, थोरै भनिदिनु न हजुरले।
अब उहाँहरू बल्ल बल्ल पुग्नुभयो, हाम्रो आशीर्वाद होइन, अनि सबै सरहरूको आशीर्वादबाट उहाँहरू उहाँ पुग्नुभयो।
उहाँहरू चाहिँ हजुरले पढाउनु भएको स्टुडेन्टहरू हुनुहुन्छ होइन?
हजुर हजुर
स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हजुरलाई सहयोग गर्नुभएको छ होइन?
हजुर।
अन्त्यमा सहयोगी सम्पूर्ण दाताहरू लगायत हाम्रो यो सहयोग रकम बिरामीको घरमा गएर रकम बुझाउनु सहयोग गर्नुहुने सम्पूर्ण हात र सहयोग गर्नुहुने हङकङ निवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दछौँ हङकङ नेप्लिज युथको तर्फबाट।
नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हङकङ नेप्लिज युथ र हङकङ नेप्लिज युथमा चाहिँ आज हामीले यहाँ हरिलाल खड्कालाई हामीले हङकङ नेप्लिज युथले पठाउनु भएको 1,50,102 रुपियाँ हाम्रो अध्यक्षज्यूबाट हामीले हस्तान्तरण गरेका छौँ। अध्यक्षजी, हाम्रो हङकङ नेप्लिज युथ र उहाँलाई सहयोग गर्नुहुने साथीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
फोन गरिदिनु, फोन गर्ने सबैले नचिने भएको मान्छे फोन गरिदिनु होइन।
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि त्यहाँ ल्याएर अनि त्यहाँ जब कार ल्याएर मलाई भोलि तपाईँ आउँछ कि हामी बचिहाल्छु होला
उहाँहरूले आफ्नो गुरुलाई चाहिँ आफ्नै जुन उहाँ मार्फत पाएको शिक्षाको कारणले म आज विदेशमा आएर केही गर्न पाउने भएँ र मैले पनि केही दिनुपर्छ गुरुलाई
मेरो। होइन, यसो गर्नु, अहिले बेलुका मिटिङ छ, बेलुका आउनु भनेर भन्नु। कार्डको बारेमा केही पनि नभन्नु।
हजुर हजुर।
भन्ने जुन एउटा महान सोच लिएर आज सहयोग गर्नुभयो।
कार्डको मेरो कोठामा कतिको ऊ आउँछ दिनु।
उहाँको यस्तो अवस्था छ, हामी सबैले सहयोग गर्नुपर्ने नै हो।
मेरो मेरो।
अझै हङकङमा बसेर यति टाढा बसेर पनि जुन हङकङ नेप्लिज युथबाट जुन सहयोग दिनुभएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यस्ता गरिब दुखीहरू, यस्तो पीडामा पर्नुभएकाहरू अझै धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोग गर्नुहोस् भन्ने म अनुरोध पनि गर्छु उहाँहरूलाई। र म उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई। यसै गरी हाम्रो हरि कार्कीज्यू पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि मैले यहाँ यो सहयोगको लागि मलाई सहयोग गर्नुभएको छ उहाँलाई, तपाईँलाई पनि। र हाम्रो सहयोग गर्नुहुने, हाम्रो सरलाई सहयोग गर्नुहुने हङकङमा रहनुभएका साथीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मैले भन्ने भन्दा नि विशेष गरी बिमारीको नानीले भनिसक्नु भएको छ, वास्तवमै सराहनीय काम छ। वास्तवमै जुन जस्टीको शिक्षा लिएर यति त्यो तहमा पुग्नुभयो, वास्तवमै मैले जुन शिक्षाबाट मैले यहाँ पुगेँ त्यसको मैले केही गर्नुपर्छ, मसित केही जिम्मेवारी रहन्छन् र मसित नि केही कुराहरू गर्न सकेँ भने त्यो गुणको केही भाग रहन्छ भन्ने जुन बुझ्नुभएको छ यहाँ विदेशमा बस्ने विद्यार्थी भाइ बहिनीहरूले, मलाई लाग्छ भाइ बहिनीहरू नै हुनुहुन्छ होला, उहाँहरूले जुन गर्नुभएको छ त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट म सराहना गर्दछु। हार्दिकताका म पनि के अरे धन्यवाद पनि मेरो तर्फबाट पनि उहाँको तर्फबाट धन्यवाद पनि व्यक्त गर्दछु। र साथै कमल भाइले मलाई कहाँ हो के हो भनेर निश्चित रूपले उहाँको ठेगानामा पुग्ने म चिन्दु रहेछु, म चिन्नु चाहिँ मैले उहाँ नचिनेको भित्र चाहिँ पर्नुभएको होइन रहेछ, तर मलाई पछि चाहिँ थाहा भयो होइन। तर मैले कोटाउँदै जाँदा खोतल्दा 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 कहीँ कहीँ चाहिँ उहाँ रत्न भाइलाई थाहा छ भन्ने भएपछि रत्न भाइलाई अध्यक्षज्यू रत्न भाइलाई कन्ट्याक्ट गरेँ, त्यसपछि त्यहाँ खोतेँ। अनि फेरि स्कुलको सरलाई मैले कन्ट्याक्ट गरेँ, स्कुल सरबाट त्यो पछि मात्रै थाहा भयो। अझ स्कुल विद्यालयको व्यवस्थापन समितिको अध्यक्षलाई कन्ट्याक्ट गरेँ, त्यो उहाँ फेरि सम्पर्क हुन सकेन। त्यसपछि लगत्तै मैले रत्न भाइलाई कन्ट्याक्ट गर्दाखेरि सम्पर्क आउन सक्नुभयो र यहाँसम्म आउने बाटो देखाउने सबभन्दा पहिले चाहिँ हाम्रो अध्यक्षज्यूले गर्नुभएको छ र खोतलेर मसितमा आइपुग्नु भएको छ कमल भाइ।
कमल भाइले मलाई लिनुभयो, तर वास्तवमा यहाँसम्म आइपुग्नुलाई कमल रत्न अध्यक्षज्यूकै भूमिका रहेको छ। र म त्यसका लागि र म पनि यहाँ आउने केही गर्न त सकेको छुइनँ, र समयले साथै केही हुन सके र प्रयास गर्छु। र होइन भने पनि जसले हङकङबाट यति नम्रताका साथ आफ्नो श्रमलाई केही भाग, केही अंश जतिसुकै होस्, बहुत मूल्यका साथ महत्त्वपूर्ण ठाउँमा स्पेसमा खर्च गर्नुभएको छ। यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, यदि सम्भावना रहन्छ र त्यस्तो वातावरण बन्छ र यहाँले आज जुन त्यो यो खालको जुन सहयोग गर्नुभएको छ, थप गर्न सक्नुहुन्छ, सकेमा अझै चाहिँ उहाँलाई राहत पुग्ने त्यो कुराहरू पनि म यसै माध्यमबाट म भन्न चाहन्छु। र त्यसो भन्दै र यो आजको जुन कार्यक्रमको लागि यहाँलाई हार्दिकताका साथ सराहना व्यक्त गर्दै कर्तव्य बोध भएको महसुस म व्यक्तिगत गर्दछु। धन्यवाद।